गर्दैन, तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
साथीहरू, यो भाषण हो एमालेका नेता मदन भण्डारीको है, जो त्रिशुलीमा खसालेर उनलाई मारिएको छ। मदन भण्डारीलाई किन र के कारणले मारिएको थियो भन्ने कुरा यो मदन भण्डारीको अन्तिम बोलीले चाहिँ प्रष्ट पारेको छ। किनभने एकजना राजा रहँदैमा त्यति फरक पर्दैन, यदि सामन्त र दलालहरूको हातमा देश गयो भने देश कहिल्यै उँभो लाग्दैन भनेर मदन भण्डारीले भनेका थिए। अर्थात् मदन भण्डारी राज संस्था सहित पार्टीहरू अगाडि बढाउन चाहन्थे। अर्थात् मदन भण्डारीले राजा फाल्न चाहेका थिएनन्, राजा राख्नुपर्छ, सामन्तवादी दलालहरूको हातमा देश गयो भने देश सकिन्छ, त्यसैले एकजना राजा रहँदैमा कुनै फरक पर्दैन भनेर मदन भण्डारीको अन्तिम बोलीसहित मदन भण्डारीलाई एमालेकै नेताहरू, विभिन्न राजनीतिक दलहरू मिलेर उनलाई चाहिँ त्रिशुलीमा खसालेर उनको ज्यान लिएका हुन्। यो कुरा सबैलाई थाहा छ, सबै राजनीतिक दलहरूलाई थाहा छ। किनभने मदन भण्डारी मात्रै जनताले रुचाएको, देश र जनताको लागि चाहिने नेता एमालेका मदन भण्डारी थिए। त्यसपछि जब मदन भण्डारीको मृत्यु भयो त्यसपछि एमाले ओह्रालो लाग्यो। कहिल्यै एमाले देश र जनताको पक्षमा, हक र हितमा कहिल्यै काम गरेन। दलाल, भ्रष्टाचार, अन्याय, अत्याचार, बेथिति, विसङ्गति, हत्या, हिंसा, अपराध, बलात्कारतिर अगाडि बढ्यो, तर देश र जनताको हक र हितमा कहिल्यै पनि अगाडि बढेन।